गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
सुनिहाल्नुभयो होला नि केपी ओलीको जवाफ है। मेयर बालेन शाहले लेखेको स्ट्याटसको बारेमा पत्रकारले चाहिँ केपी ओलीलाई सोद्धाखेरि चाहिँ केपी ओलीको अनुहारमा चाहिँ एउटा डर प्रष्ट रूपमा चाहिँ झल्किरहेको छ है। र अब सायद केपी ओलीको मनमा चाहिँ तबला ढ्याङ्ग्रो सबै बजिरहेको पनि होला। र बालेन शाहको कारणले गर्दाखेरि चाहिँ आज ठुला दलका नेताहरू केपी, प्रचण्ड, शेरबहादुर यी सबै ठुला दलका नेताहरू चाहिँ एकजुट भएर चाहिँ एउटा चाहिँ छलफल गर्नुपर्ने निर्णयमा चाहिँ यिनीहरू चाहिँ पुगिसकेका छन्। र सायद अब बालेनकै कारणले चाहिँ यी ठुला दलका यी जति पनि ठुला नेताहरू छन् यी सबैको राजनीति चाहिँ अब तपाईँको चाहिँ अन्तिम अवस्थामा चाहिँ आइसकेको छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ है। ल अब अरू कुरा चाहिँ फेरि अब यतापट्टि हेर्नुहोस् है त अगाडि।
सार्वजनिक मञ्च र संसदमा समेत एकअर्काप्रति तल्लो स्तरसम्म झरेर कटाक्ष गर्न पछि नपर्ने नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू आज लामो समयपछि घण्टौंसम्म गोप्य छलफलमा सहभागी भए। संसदको अवरोध खुलिसकेको, बजेट आइसकेको र सहकारीका विषयमा छानबिन समिति बनिसकेको अवस्थामा आखिर सत्तापक्ष मात्रै होइन प्रतिपक्षसँग समेत शीर्ष नेताहरू किन छलफलमा जुटे त भन्ने आम चासो बढेको छ। तर यो बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेको विषयमा छलफल भएको अनुमान गरिएको छ। बालेनले सोमबार मात्रै गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमाले अध्यक्ष ओलीलाई गम्भीर लाञ्छना लगाउँदै उनीमाथि गम्भीर सवाल उठाएका थिए। यसअघि बालेनले सिंहदरबारमा आगो लगाउँछु भनेपछि बालेनमाथि कारवाही गर्न सकिने उपायबारे छलफल भएको जनमतका अध्यक्ष सीके राउतले खुलासा गरेका थिए।
बालेनलाई कारवाही रे, बालेनलाई कारवाही मात्र होइन हजुर, यदि कुनै पनि नेताहरूले चाहिँ बालेनलाई चाहिँ छोएर मात्रै हेरोस् होइन, काठमाडौँमा मात्रै होइन है, नेपालभरिबाट तपाईँको सारा जनता चाहिँ एकजुट भएर बालेनलाई साथ दिनको लागि चाहिँ यी सम्पूर्ण नेताहरूको चाहिँ राजनीति चाहिँ जम्मै यी स्वाहा बनाउने छन् नेपालीहरूले। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनु होला नेताज्यूहरू है। र त्यस कारणले म यी सम्पूर्ण ठुला नेताहरूलाई के भन्न चाहन्छु भने भुलेर पनि तपाईँहरूले चाहिँ बालेन शाहलाई चाहिँ नचलाउनु होला, किनभने तपाईँको चाहिँ बालेन शाह भनेको चाहिँ बुलडोजर बम हुने एउटा। र यदि तपाईँहरूले चाहिँ बालेन शाहलाई चाहिँ चलाउनु भयो भने चाहिँ यो बुझ्नु होला कि त्यही दिनबाट तपाईँहरूको चाहिँ सम्पूर्ण राजनीति तपाईँहरूको चाहिँ स्वाहा हुनेछ। जय बालेन।